नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रतिनिधि सभा इलाम 2 र प्रदेश सभा बझाङ 1मा शान्तिपूर्ण रूपमा उपनिर्वाचन सम्पन्न। इलाम बजारमा मतपेटिका पुगेपछि मतगणना शनिबार नै सुरु गर्ने तयारी रहेको प्रमुख जिल्ला अधिकारी यादवको भनाई। आइतबारदेखि हुने तेस्रो लगानी सम्मेलनका लागि 1600 जना भन्दा बढीको सहभागिता सुनिश्चित। सबैभन्दा बढी चीनका 265, भारतका 143, अमेरिकाका 33 व्यवसायी सहभागी हुँदै। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर तत्काल सरकार बन्ने अवस्था नरहेको काङ्ग्रेस नेता एनपी साउदको प्रश्नोक्ति। प्रशासनिक सत्ता साझेदारी र सजिलोपनकै लागि ठूला दलको सरकार बन्न नहुने धारणा। चन्द्रमाको अनुसन्धान गर्न मेको प्रारम्भमा चाङ्गी 6 प्रक्षेपण गर्दै चीन। यो मानव इतिहासमा आफ्नै प्रकारको पहिलो मिसन हुने वैज्ञानिकहरूको दावी। र कप्तान रोहित पौडेलको शतकमा पहिलो टी20 खेलमा नेपालले वेस्ट इन्डिज एलाई 4 विकेटले हरायो। 27 बलमा अर्धशतक पुरा गरेका रोहितले 47 बलमा जोडे टी20 करियरकै पहिलो शतक। अब समाचार विस्तारमा। प्रतिनिधि सभा इलाम 2 र प्रदेश सभा बझाङ 1मा शान्तिपूर्ण रूपमा उपनिर्वाचन सम्पन्न भएको छ। 1,15,889 मतदाता रहेको इलाम 2मा 57% मत खसेको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिए। उनका अनुसार करिब 66,000ले मतदान गरेका छन्। मतगणना शनिबार नै सुरु गर्ने तयारी रहेको छ। सबै मतदान केन्द्रबाट सदरमुकाम इलाम बजारमा मतपेटिका ल्याइने प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। राति 10 बजेसम्म मतपेटिका सबैतिरबाट आइपुग्ने अपेक्षा गरिएको छ। आइपुग्यो भने त्यति नै बेला सर्वदलीय बैठक बसेर निर्णय हुन्छ। चाँडो मतपेटिका ल्याउन सके आजैदेखि मतगणना गर्ने तयारी गरेका छौँ, परजी यादवले भने। भौगोलिक कठिनाई र सडक राम्रो नभएका कारण फाकफोकथुम गाउँपालिका, चुलाचोली गाउँपालिका र माक्सेबुङ गाउँपालिकाबाट इलाम सदरमुकामसम्म मतपेटिका ल्याउन समय लाग्न सक्छ। इलाम 7मा रहेको गौतम बुद्ध सम्मेलन केन्द्र सिटी हल मतगणनाका लागि तयारी अवस्थामा राखिएको छ। मतगणना स्थलमा तारको जाली लगाइएको छ। मतगणना भएसँगै सो स्थानमा कोही पनि पस्न नपाउने गरी व्यवस्था गरिएको छ। साँझ 5 बजे मतदान सम्पन्न भए पश्चात मतपेटिका सोझै सिटी हलमा ल्याइने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मतपेटिका सङ्कलन भइसकेपछि सर्वदलीय सहमतिपछि मतगणना गरिनेछ। आइतबारदेखि सुरु हुन लागेको 2 दिने तेस्रो लगानी सम्मेलनका लागि स्वदेश तथा विदेशबाट गरेर 1600 जनाभन्दा बढीको सहभागिता सुनिश्चित भएको छ। लगानी बोर्डको कार्यालयले उपलब्ध गराएको विवरण अनुसार सम्मेलनका लागि 2400 भन्दा बढी व्यक्तिलाई निमन्त्रणा पठाइएको थियो। विभिन्न 55 देशका लगानीकर्ता सम्मेलनका लागि आउँदैछन्। सम्मेलनमा नेपालका 385 जनाको सहभागिता सुनिश्चित भएको छ। त्यसैगरी चीनका 265, भारतका 143, संयुक्त राज्य अमेरिकाका 33, जापानका 28, संयुक्त राज्य बेलायतका 14, बङ्गलादेशका 13, संयुक्त अरबी इमिरेट्स युएईका 13 र जर्मनीका 10 जना व्यवसायी सहभागी हुँदैछन्। दक्षिण कोरिया, अस्ट्रेलिया र मलेसियाका 9-9 जना सम्मेलनमा सहभागी हुन लागेको लगानी बोर्डले जनाएको छ। पाकिस्तानबाट 8, सिङ्गापुरबाट 6, कतार र घानाबाट 5-5, साउदी अरब र फ्रान्स र बहराइनबाट 4-4 जनाको सहभागिता रहनेछ। त्यसैगरी स्विजरल्यान्ड, फिनल्यान्ड, रुस, अस्ट्रेलिया, श्रीलङ्का र कोलम्बियाका 3-3 जना सम्मेलनका लागि नेपाल आउँदैछन्। Philippines, Kuwait, Canada, Mauritius, Belarus र बेल्जियमबाट 2-2 जना सम्मेलनमा सहभागी हुने सुनिश्चित भएको छ। यसैगरी Egypt, Norway, Italy, Senegal, Netherland, Poland, Indonesia, Tajikistan, दक्षिण अफ्रिका, रोमानिया, मेक्सिको र साइप्रसबाट पनि सम्मेलनमा सहभागिता रहनेछ। Ireland, Slovenia, Vietnam, Bosnia, Morocco, Turkey, Vanuatu, Mauritania र हङकङबाट पनि सम्मेलनमा सहभागी हुनेछन्। आइतबारदेखि काठमाडौँमा आयोजना हुने उक्त सम्मेलनका लागि 150 आयोजना सोकेसमा राखिँदैछन् भने सम्मेलन स्थलमा 23 प्रदर्शनी कक्ष राखिनेछन्। सम्मेलनका क्रममा विभिन्न 19 परियोजनाका लागि आशय आह्वान गरिएको छ। पूर्व परराष्ट्र मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउदले नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर तत्काल सरकार बन्ने अवस्था नरहेको बताएका छन्। एमाले र काङ्ग्रेस मिलेर सरकार बन्न सक्ने हल्लाका बीच उनले यस्तो बताएका हुन्। वीरगञ्जमा आयोजित एक कार्यक्रममा नेता साउदले प्रमुख राजनैतिक दलहरूबीच प्रशासनिक सत्ता साझेदारी र सजिलोपनकै लागि सरकार गठन गर्न नहुने धारणा राखे। प्रशासनिक सत्ता साझेदारी वा सहजताका लागि मात्रै प्रमुख राजनैतिक दल मिलेर सरकार बन्न सक्दैन। उनले भने, कुनै प्रमुख राजनैतिक दल मिलेर बन्ने सरकारले राष्ट्रिय मुद्दालाई सम्बोधन गर्नुपर्ने हुन्छ। नेता साउदले हिजोसम्म आउँदा परस्पर विरोधी भएर चुनावमा प्रतिस्पर्धा गर्नेले कुर्सी वा सत्ताको स्वाद लिनकै लागि आफ्नो आस्था, विश्वास र फरक दृष्टिकोणलाई एकातिर थाती राखेर सरकार गठन गर्नेतर्फ मात्रै अघि बढ्नु लोकतन्त्रका लागि राम्रो नहुने बताए। काङ्ग्रेसले जनस्तर र संसदीय मोर्चा दुवैमा प्रभावकारी ढङ्गले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने नेता साउदको भनाइ थियो। कोशी प्रदेशका तराईका जिल्लामा पछिल्लो 2 साता यता अत्याधिक गर्मीका कारण दिउँसोको समयमा घर बाहिर निस्किन कठिन भएको छ। औसत तापक्रम 39-40 डिग्री सेल्सियसको हाराहारीमा पुग्दा सर्वसाधारणले सास्ती खेप्नु परिरहेको छ। चर्को गर्मी र तातो हावा लु चल्दा बाहिर काम गरेर जीविका चलाउनेहरूको दैनिकी झनै कष्टकर बन्दै गएको छ भने गर्मीकै कारण अस्पतालमा बिरामीको चाप पनि बढेको छ। अहिले तराईका जिल्लामा उखरमाउलो गर्मीका प्रभाव बालबालिकादेखि वृद्ध वृद्धासम्मलाई परेको छ। गर्मी बढ्दै गएपछि सहर बजारमा मानिसको चहलपहल समेत घट्न थालेको छ। वैशाखको पहिलो सातादेखि तापक्रम बढेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। जलवायु परिवर्तनका कारण वर्षेनी गर्मी बढ्दै गएको वातावरणविद रामचन्द्र अधिकारीले बताए। सन् 2023मा सर्वाधिक गर्मी भएको वर्ष थियो र अब प्रत्येक वर्ष झन्झन गर्मी बढ्ने वातावरणविदको भनाइ छ। कोशी प्रदेशको राजधानी विराटनगरका अस्पतालमा पनि यति बेला गर्मीका कारण हुने स्वास्थ्य समस्या लिएर आउने बिरामीको सङ्ख्या बढेको छ। उखरमाउलो गर्मी र तातो हावा चल्दा थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, बेहोस हुने, बान्ता हुने लगायतका लक्षणहरू देखिएका छन्। तातो हावाबाट बच्नका लागि गर्मीका समयमा सकेसम्म घरमै बस्न नोबेल मेडिकल कलेजका वरिष्ठ फिजिसियन सुरेन्द्र शाहले सुझाएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार तापमान अबका केही दिनसम्म चल्नेछ। परराष्ट्रविद जयराज आचार्यले सरकारमा कूटनीति सञ्चालनमा क्षमता नभएका व्यक्ति हाबी हुँदा नेपालले छिमेकी राष्ट्र भारतसँगको सम्बन्धमा गम्भीर त्रुटि गरिरहेको बताएका छन्। दुई ठूला शक्ति राष्ट्रको बीचमा रहेको देशले कूटनीतिज्ञको नियुक्ति र कूटनीति सञ्चालनको ढाँचामा परिवर्तन गर्नुपर्ने आवश्यकता भइसकेको उनले बताए। नेपालको कूटनीतिक सामर्थ्य पछिल्लो समय निकै खस्किएकोमा आचार्य चिन्ता व्यक्त गरे। अहिले नेपालले भारतसँगको सम्बन्धबाट फाइदा लिन सक्ने अवस्था नदेख्ने आचार्य नेपालको परराष्ट्र नीतिको चुनौती भनेकै भारतसँगको बिग्रेको सम्बन्ध सुधार्नु भएको उल्लेख गर्छन्। आचार्यले बीपी तथा महेन्द्रका पालामा नेपालले कूटनीतिक महत्त्व पाउनुमा दुवैको व्यक्तित्वले असर गरेको बताउँछन्। अध्ययन, अनुभव र राष्ट्रप्रेमका आधारमा राजनीतिज्ञ वा कूटनीतिज्ञ प्रभावशाली हुने उनको भनाइ छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनको राष्ट्रिय अन्तरिक्ष प्रशासन CNSA ले चन्द्रमाको अनुसन्धान गर्न मेको प्रारम्भमा उचित समयमा चाङ्गी 6लाई प्रक्षेपण गर्ने बताएको छ। चाङ्गी 6 चन्द्रमा अनुसन्धान र लङ मार्च 5 Y8 वाहक रकेट संयोजनलाई शनिबार दक्षिण चीनको हेनान प्रान्तमा बेन्चाङ अन्तरिक्ष प्रक्षेपण केन्द्रबाट प्रक्षेपण क्षेत्रमा स्थानान्तरण गरिएको CNSले जनाएको छ। हटाउन योग्य प्रक्षेपण प्याडमा संयोजनलाई ठाडो परीक्षण भवनबाट बाहिर लगिएको थियो र पुनः सुरक्षित रूपमा प्रक्षेपण क्षेत्रमा सारिएको थियो। प्रक्षेपण अघि कार्यात्मक जाँच, संयुक्त परीक्षण कार्य र प्रक्षेपण योग्य बनाइनेछ। चाङ्गी 6 चन्द्रमा अनुसन्धान र लङ मार्च Y8 वाहक रकेट क्रमशः जनवरी र मार्चमा प्रक्षेपण स्थलमा पुगेपछि क्रमिक रूपमा एसेम्ब्ली, परीक्षण र अन्य तयारी पूरा भएको थियो। चन्द्रमाको टाढाबाट नमुना सङ्कलन गर्नका लागि अनुसन्धानको तयारी गरिएको छ। यो मानव इतिहासमा आफ्नै प्रकारको पहिलो मिसन हुनेछ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। कप्तान रोहित पौडेलको शतकमा नेपालले पहिलो T20 खेलमा वेस्ट इन्डिज एलाई 4 विकेटले पराजित गरेको छ। 205 रनको लक्ष्य पछ्याएको नेपालले 19.4 ओभरमा 6 विकेट गुमाउँदै पुरा गर्यो। रोहित पौडेलले 54 बलमा 10 चौका र 6 छक्का सहित 112 रनको शतकीय इनिङ खेले। नेपाललाई 8 बलमा 13 रन चाहिँदा रोहित म्याथ्यू फर्डको बलमा विकेटकिपर आन्द्रे फ्लेचरबाट क्याच आउट हुन पुगेका थिए। 27 बलमा अर्धशतक पुरा गरेका रोहितले 47 बलमा शतक हानेका थिए। उनको यो T20 करियरकै पहिलो शतक थियो। नेपाललाई अन्तिम 6 बलमा जित्नलाई 9 रन चाहिएको थियो।
सुरुवाती 2 बलमा ओसान थोमसले प्रतीश जीसी र गुलसन झालाई 1-1 रन दिएका थिए। तेस्रो बलमा गुलसनले लङ अफमा चौका हानेपछि 3 बलमा 3 रन चाहिएको थियो। उनले नै अर्को बलमा चौका हान्दै खेल जिताए। गुलसन 9 र प्रतीश 5 रनमा not out रहे। ओपनर अनिल शाह 5, कुशल मल्ल र कुशल भुर्तेल 16-16 रनमा आउट भएका थिए। दिपेन्द्र सिंह ऐरी 18 बलमा 2 चौका र 1 छक्कासहित 24 र विवेक यादव 7 रनमा आउट भए। वेस्ट इन्डिजका ओबेद म्याकोकोएले 4 ओभरमा 34 रन खर्चेर 2 विकेट लिए। म्याथ्यू फर्ड 2 र किमो पलले 1 विकेट लिए। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा टस हारेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिज एले 20 ओभरमा 5 विकेट गुमाउँदै 204 रन बनाएको थियो। वेस्ट इन्डिज एका कप्तान रोस्टन चेसले 46 बलमा 9 चौका र 2 छक्कासहित सर्वाधिक 74 रनको इनिङ खेले। ओपनर एलिक एथानाजे 25 बलमा 5 चौका र 3 छक्कासहित 47, केसी कार्टीले 38 रन बनाए। नेपालका कमल सिंह ऐरी, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल र अविनाश बोहराले 1-1 विकेट लिए। नेपाल र वेस्ट इन्डिज ए बीचको दोस्रो टी20 खेल आइतबार हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा इलाम 2 र प्रदेश सभा बझाङ 1मा शान्तिपूर्ण रूपमा उपनिर्वाचन सम्पन्न। इलाम बजारमा मतपेटिका पुगेपछि मतगणना शनिबार नै सुरु गर्ने तयारी रहेको प्रमुख जिल्ला अधिकारी यादवको भनाई। आइतबारदेखि हुने तेस्रो लगानी सम्मेलनका लागि 1600 जनाभन्दा बढीको सहभागिता सुनिश्चित। सबैभन्दा बढी चीनका 265, भारतका 143, अमेरिकाका 33 व्यवसायी सहभागी हुँदै। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर तत्काल सरकार बन्ने अवस्था नरहेको काङ्ग्रेस नेता एनपी साउदको प्रश्नोक्ति। प्रशासनिक सत्ता साझेदारी र सजिलोपनकै लागि ठूला दलको सरकार बन्न नहुने धारणा। चन्द्रमाको अनुसन्धान गर्न मेको प्रारम्भमा चाङ्गी 6 प्रक्षेपण गर्दै चीन। यो मानव इतिहासमा आफ्नै प्रकारको पहिलो मिसन हुने वैज्ञानिकहरूको दावी। र कप्तान रोहित पौडेलको शतकमा पहिलो टी20 खेलमा नेपालले वेस्ट इन्डिज एलाई 4 विकेटले हरायो। 27 बलमा अर्धशतक पुरा गरेका रोहितले 47 बलमा जोडे टी20 करियरकै पहिलो शतक। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।